How does it change? It depends on the different condition. त्यसमध्ये चाहिँ one of the condition is the partial dry adiabatic lapse rate. That dry adiabatic lapse rate can be calculated using the first law of thermodynamics, होइन? फर्स्ट ल अफ थर्मोडाइनामिक्समा यो इक्वेसन त बिर्सिया छैन नि है, यो इक्वेसन थियो। यसमा चाहिँ अब डिएच भनेको ठाउँमा कसैले डिक्यू पनि लेखे हुन्छ, यो खासै फरक पर्दैन। डिएचलाई डिक्यू भन्नु नै पाइयो यहाँ, होइन? लगभग सेम नै हुन्छ। डिएच इज अथवा dQ is equal to CPdT minus alpha dP। अब यसमा एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो कन्डिसन दिएको छ एडियाबेटिक भनिसकेपछि सबभन्दा पहिला चाहिँ यो इक्वेसनलाई सिम्प्लिफाई गर्नलाई what you need to do, यो इक्वेसन जुन छ यो इक्वेसनलाई सिम्प्लिफाई गर्नलाई के गर्नु पर्ला त? फर्स्ट स्टेप हाम्रो गोल चाहिँ यो डिटी बाई डिजी, यो चाहिँ लास्ट अल्टिमेटम फाइनल इक्वेसन चाहिँ यहाँबाट निकाल्नु पर्यो। तर यो इक्वेसनलाई सिम्प्लिफाई गर्नलाई फर्स्ट स्टेप के गरिदिन्छ होला त?
dQ equal to 0 sir, होइन?
हो, गुड। यो चाहिँ यो इक्वल टु 0 हुन्छ होइन? किन 0 भएको?
No heat exchange occur
In adiabatic process होइन?
adiabatic process अनुसार।
यो चाहिँ एडियाबेटिक भन्ने बित्तिकै dQ is equal to 0 हुन्छ, no heat is added or extracted भनेपछि यो फर्स्ट टर्म चाहिँ 0 हुन्छ भन्ने कुरा चाहिँ सम्म चाहिँ आयो होइन?
हजुर।
त्यो कुरा गुड, त्यो त्यही नै हो। भनेपछि अर्को एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब हामीलाई चाहिने टी पनि छ यहाँ होइन? त्यो टेम्परेचर छँदैछ डिटी जुन हाम्रो यसमा आएको थियो डिटी बाई डिजीमा टेम्परेचर छँदैछ। अब अर्को चाहिने भनेको चाहिँ के आयो त भन्दाखेरि डिजी चाहियो। हाम्रो जुन डिजेड छ यो जेड नभइकन प्रेसर चाहिँ छ होइन? यहाँ चाहिँ प्रेसर छ, जेड त छैन। भनेपछि अब हामीले जेडलाई पीबाट प्रेसरबाट अल्टिच्युड निकाल्नु पर्यो। प्रेसरबाट अल्टिच्युड निकाल्नको लागि any idea how do you convert pressure into altitude? अथवा कुनै इक्वेसन, कुनै अलिकति त्यस्तो खालको मेट्रोलोजीको पार्टिकुलरली मैले अब यहाँ हेर्दाखेरि पवनलाई चाहिँ मेन, अब अरू तिनजना मेट्रोलोजीको त छैन यहाँ होइन? अरूलाई चाहिँ मैले सोद्धाखेरि अलि
आइडियल ग्यास ल लाग्छ कि?
कुन चाहिँ एउटा
आइडियल gas ल।
Ideal gas PV equals to nRT.
ल Good, ideal gas ल एउटा त्यो चाहिँ एउटा त्यो एउटा भयो होइन? ल आइडियल ग्यास ल चाहिँ एउटा आयो, गुड। अर्को एउटा आइडियल ग्यास ल त भयो होइन? यसमा अर्को के छ? अर्को चाहिँ चाहियो प्रेसर र अल्टिच्युडको रिलेसन भएको। Do you remember any equation or any kind of? थाहा छैन है अरूलाई कसैलाई एनी गेस? उसले पढायो होला पक्कै, अब अरूले पनि पढायो होला। हाइड्रोस्ट्याटिक इक्वेसन भन्ने सुनेको छ कि छैन? हाइड्रोस्ट्याटिक ब्यालेन्स अथवा हाइड्रोस्ट्याटिक इक्वेसन भन्ने छ?
Yes sir, yes sir.
तिमीले त सुनेको थियो, अरूले सुनेको थियो कहिले? यो पनि खास बेसिक कुरा यसमा चाहिँ अलिकति ब्रिज कोर्समा I was expecting something that in bridge course, but seems like you have not learned anything about hydrostatic equation. Anyway, hydrostatic equation भनेको चाहिँ अर्थको सर्फेसमा अर्थकोमा चाहिँ जुन फोर्स अफ ग्राभिटी छ त्यो ग्राभिटेसनल फोर्सले गर्दाखेरि अलमोस्ट सबै गजबको एउटा कन्डिसन छ कि एउटा चाहिँ हामीले हिजो अलिकति होरिजेन्टल प्रेसर ग्रेडियन्टको पनि कुरा गऱ्यौँ अनि लो प्रेसर हाई प्रेसरको पनि कुरा गऱ्यौँ। त्यो लो प्रेसर हाई प्रेसर भनेको चाहिँ कति भयो भने लो, कति भयो भने हाई भन्ने कुरा एनी गेस?
ट्रपिकल साइक्लोन अथवा हुरिकेन अथवा चाहिँ टाइफुन भन्ने सुनेको छ? सुन्न त सुनेको छ होला होइन सबैले? ट्रपिकल साइक्लोन जुन सुनेको छ है, त्यसमा चाहिँ त्यो के हो त्यो यसको त्यो भनेको ट्रपिकल साइक्लोनलाई एउटा सिम्पल उसमा भन्दाखेरि चाहिँ के हो ट्रपिकल साइक्लोन भनेको कस्तो सिस्टम हो त?
हजुर।
एनी गेस? भनेपछि त्यो भनेको लो प्रेसर सिस्टम हो। लो प्रेसर मुभमेन्ट भन्दा पनि लो प्रेसर सिस्टम है। लो प्रेसर सिस्टम डेभलप भएको ओसिनमा चाहिँ लो प्रेसर सिस्टम डेभलप भयो भने चाहिँ that is called the tropical cyclone. त्यो हुनलाई चाहिँ सर्टेन एउटा लो प्रेसर भएर एउटा सस्टेन विन्ड स्पिड चाहिँ एउटा सर्टेन भ्यालुभन्दा माथि भइसकेपछि चाहिँ that is define as the tropical cyclone. ठाउँ अनुसार डिफ्रेन्ट नाम छ। जस्तै इन्डियन ओसिनमा भयो भने ट्रपिकल साइक्लोन भनिन्छ, अनि यता वेस्टर्न पेसिफिक ओसिनमा भयो जुन यो इस्ट एसियामा आउने अथवा चाइनातिर आउनेलाई टाइफुन भनिन्छ। सेम त्यही नै सिस्टम हो, नाम मात्र फरक। अनि एटलान्टिकमा अथवा इस्टर्न पेसिफिकमा भयो भने चाहिँ हुरिकेन भनिन्छ। भनेपछि फरक फरक नामले त्यसलाई उ गरिन्छ र कमन नाम भनेको चाहिँ साइक्लोन नै हो होइन। र साइक्लोन चाहिँ कमन नाम नै हो त्यसको, तर पनि अब ठाउँ अनुसार फरक फरक नाम भनिन्छ। नर्थ अमेरिकामा हुरिकेन भन्छ होइन, त्यही कारणले गर्दा त्यो नाम फरक भए पनि कुरा एउटै नै हो। भनेपछि त्यो लो प्रेसर सिस्टम हो। लो प्रेसर सिस्टम भनेको जस्तै यो त्यो तिमीले आइसोबार बनायो भने यो खालको हुन्छ र यहाँ चाहिँ एकदमै लोएस्ट प्रेसर भएको केसहरूमा एराउन्ड 950 मिलिबारसम्म हुन्छ भनौँ न। अब कहिलेकाहीँ त्योभन्दा पनि कम होला, तर रेकर्ड चाहिँ कति छ मैले एक्ज्याक्ट थाहा भएन। 950 मिलिबार यहाँ सेन्टरको प्रेसर चाहिँ 950 मिलिबार, अनि यहाँको प्रेसर चाहिँ मानौँ 1000 मिलिबार भयो अरे मानौँ होइन, यहाँ चाहिँ 1000 छ अरे होइन। भनेपछि यो प्रेसर डिक्रिज रेट हेऱ्यो भने यहाँ 1000 मिलिबारबाट 950 मिलिबारसम्म पुग्छ। र यो होरिजेन्टल डिस्टेन्स हेऱ्यो भने चाहिँ यो होरिजेन्टल डिस्टेन्स यहाँबाट हेऱ्यो भने चाहिँ यो horizontal distance between the lowest pressure and the highest pressure should be maybe almost like 500 kilometer हुन्छ है। एक्जाम्पल मात्र मैले दिएको है, यो चाहिँ 500 किलोमिटर हुन्छ लगभग। अब यो होरिजेन्टल प्रेसर ग्रेडियन्ट जुन छ यो हेऱ्यो भने यो त डिस्टेन्स त धेरै लामै छ नि त होइन। हेर्दाखेरि between 1000 and 950 millibar the pressure distance between this lowest and the outer, the center and the outer bound of the pressure is 500 kilometer. अब यसको अब ग्रेडियन्ट भने के होला त? तिमीले अब उसमा चाहिँ सुनेको छ पक्कै, एउटा सुनेको चाहिँ यो के भन्छ ग्रेडियन्ट भनेर चाहिँ यसमा चाहिँ प्रेसर ग्रेडियन्ट भनेर सुनेको छ होला पक्कै। अहिले अरूमा नभए नि प्रेसर ग्रेडियन्ट फोर्स भन्ने चाहिँ पक्कै सुनेको छ, छ कि छैन?
Yes sir, pressure gradient भन्ने
छ, प्रेसर Gradient भन्ने सुनेको छ है।
Yes sir.
कसरी डिफाइन गर्छ प्रेसर ग्रेडियन्टलाई, मलाई त्यो भन्नु त पहिला।
Change of atmospheric pressure sir, rate of change of
Rate of change of atmospheric pressure, good. कसरी त अब जस्तै एउटा इक्वेसन अथवा कुनै एउटा सर्ट उसमा डिफाइन गर्नु पऱ्यो भने चेन्ज इन प्रेसर होइन, dP divided by change in distance हो।
delta D. Yes sir.
अब एक्स why Z जे पनि होला यसमा होइन, कुन डिरेक्सनमा गऱ्यो त्यो अनुसार होला।
Yes. Yes.
भनेपछि प्रेसर ग्रेडियन्ट भनेको चाहिँ pressure difference divided by distance difference होइन, त्यही नै त हो नि आखिरी। भनेपछि यो हेर्दाखेरि यसको प्रेसर ग्रेडियन्ट चाहिँ लगभग कति हुन्छ त क्यालकुलेट गर पहिला है। एउटा मैले यो टास्क दिएँ। अनि अर्को एउटा चाहिँ मलाई उ गर्नु मन लागेको चाहिँ अर्को एउटा पहिला गरिहाल्छु, एउटा अर्को एउटा देखाउँछु।
मैले यो के कुरा किन भनिराखेको छु भन्दाखेरि यो सबै प्रेसर ग्रेडियन्ट फोर्सलाई डिफाइन गर्ला है फेरि। ल यो चाहिँ भयो भने मजा हुन्छ। मैले यो पहिला यो एकछिन देखाइहालेँ यो है। यो चाहिँ यो ग्राफ किन देखाइराखेको छु भन्दाखेरि मैले यहाँ दुईटा कम्पेयर गर्न खोजेको। अब यो दुईटा कम्पेयर गर्दाखेरि देखिया छ दुईटा यो ग्राफ।
Yes sir.
ल अब यहाँ चाहिँ मैले यो ग्राफ हेर्दाखेरि यहाँ सर्फेसमा चाहिँ सी लेभलमा जाँदाखेरि 1000 मिलिबार प्रेसर हुन्छ एभरेज होइन, 1013.25। अनि हामी माउन्ट एभरेस्टको टुप्पोमै पुग्दाखेरि कति प्रेसर हुने रहेछ त भन्दाखेरि यहाँ यसको लगभग टुप्पोमा पुग्दाखेरि यहाँ हेऱ्यो भने प्रेसरको भ्यालु यहाँ एक्स एक्सिसमा छ, अल्टिच्युड why एक्सिसमा छ। यहाँ हेऱ्यो भने लगभग 300 मिलिबार हुने रहेछ। यसको चाहिँ प्रेसर 300 मिलिबार हुने रहेछ। कति डिस्टेन्समा? माउन्ट एभरेस्टको हाइट त तिमीलाई थाहा छैन होइन, ल 8848 मिटर भनेपछि यसको आधारमा प्रेसर ग्रेडियन्ट निकाल्दा कति हुन्छ मलाई निकाल त। माउन्ट एभरेस्टको यो एउटा यो प्रेसर ग्रेडियन्ट हुरिकेनमा, हुरिकेनको केस अथवा ट्रपिकल साइक्लोनको केसमा होइन। अनि यो चाहिँ भर्टिकली चाहिँ प्रेसर जुन ग्रेडियन्ट छ यो यसमा चाहिँ कति हुन्छ निकाल त। यसको प्रेसर ग्रेडियन्ट र यो ग्राफमा दिएको मैले बनाएको ग्राफ र यो प्रोफाइलको आधारमा प्रेसर ग्रेडियन्ट छिट निकाल त। भन्न त मलाई दुईवटा नम्बर अथवा यहाँ टेक्स्टमा गरे नि हुन्छ नभए।
सर एउटा टुप्पोकोमा एउटा चाहिँ कुन भन्नुभयो?
होइन, एउटा चाहिँ माउन्ट एभरेस्टको टुप्पोमा के सी लेभलबाट माउन्ट एभरेस्ट टुप्पोसम्मको सी लेभलको डिस्टेन्स लेभल भनेको अल्टिच्युड भनेको 0 हो, माउन्ट एभरेस्टको 8850 भएर होइन,
हजुर।
8800 नै मात्रै गरे नि भयो अथवा
यसमा हामीले किलोमिटरमा गर्ने कि मिटरमा सर? मिटरमा गर्दा हुन्छ।
जेमा गरे नि भयो। यहाँ 500 किलोमिटरमा दिएको छ भने चाहिँ किलोमिटरमै भयो होला, 8.8 गरेर गर न। नम्बर कति आयो? यही इक्वेसन यही नै हो, pressure difference divided by distance difference. यसमा त सहिलै छँदैछ। आयो कति आयो छिटो? 0.1
0.1 र 79.50 sir.
0.1 9
79.50।
79.50 ए भर्टिकलको चाहिँ होइन, भनेपछि यसको चाहिँ 0.1 आयो होइन, 0.1 आयो। अर्को चाहिँ भर्टिकल प्रेसर ग्रेडियन्ट चाहिँ 75.79 ल 79 आयो लगभग है।
यो चाहिँ भर्टिकल। अब कुरो के हो त, मैले भन्न खोजेको कुरा चाहिँ के हो त, यो किन देखाउन खोजेको त भनेको यो होरिजेन्टल प्रेसर ग्रेडियन्ट जम्मा 0.1 मिलिबार यसको युनिट हुन्छ, के हुन्छ मिलिबार पर किलोमिटर होइन। यो चाहिँ यो होरिजेन्टल प्रेसर ग्रेडियन्टको चाहिँ भ्यालु 0.1 मिलिबार पर किलोमिटर हुँदाखेरि साइक्लोन बन्ने रहेछ, साइक्लोनै आयो। साइक्लोन भनेको it is a kind of very catastrophic weather event होइन। तर यसमा चाहिँ यो त्यही कुरा चाहिँ यो भर्टिकलमा चाहिँ यत्रो प्रेसर ग्रेडियन्ट छ हाम्रो, तर एटमोस्फियरमा त्यस्तो खालको कुनै सिस्टम त देखिँदैन। भर्टिकल्ली त त्यस्तो चाँडो चाँडो प्रेसर चेन्ज भइरहेको छ, किन त्यहाँ चाहिँ के पनि नभएको होला त? कारण के होला? त्यसको कारण भनेर भन्नु हजुर।
अल्टिट्युड नै होला सर, अल्टिट्युड इफेक्टै त होला सर।
अनि त्यही त अल्टिच्युड त भयो, तर के कारणले गर्दाखेरि वेदर चाहिँ कुनै पनि सिस्टम नै डेभलप देखिएन नि त। त्यस्तो सार्प प्रेसर ग्रेडियन्ट छ तर पनि हामीले कुनै किसिमको एक्सट्रिम वेदर त देख्दैनौँ होइन, अथवा कुनै किसिमको अनइजी फिल त हुँदैन यो अर्थमा कुनै भनौँ न लिभिङ एनी बिइङलाई होइन। कारण के होला त? मेन कारण किन त्यस्तो हामीले फिल गर्दैनौँ? So anything that happens in the atmosphere होइन, त्यो चाहिँ सन्तोषले हाई प्रेसर लेयर भनेको छ, that is not the case here होइन। हाई प्रेसर त सर्फेसमा हेर्दाखेरि त यहाँ हाई प्रेसर देखियो, अल्टिच्युड माथि जाने बित्तिकै लो प्रेसर देखियो, त्यो नै होइन। There should be some kind of balance, you know. Balance means if you want to, किन यो चाहिँ ब्यालेन्स भएन यहाँ होरिकेन साइक्लोनको टाइममा? अघिपछि यस्तो प्रेसर ग्रेडियन्ट नै हुँदैन त्यहाँ, एउटा सर्टेन एउटा कन्डिसन डेभलप हुन्छ, त्यो कन्डिसनमा मात्रै यो हुन्छ र there is a imbalance. Imbalance मतलब that is a different kind of weather phenomena, it is developing in rapid way and just for one location. That is creating the kind of very catastrophic weather event. However, in atmosphere, there is a balance. Here यो चाहिँ इम्ब्यालेन्सले गर्दाखेरि क्रिएट भयो होइन, यो चाहिँ ब्यालेन्सले गर्दाखेरि क्रिएट भयो, ब्यालेन्स भइरहेको छ। ब्यालेन्स के भइरहेको छ त भन्दाखेरि जुन यो भर्टिकल प्रेसर ग्रेडियन्ट छ that is balance by the gravity. बुझ्यो नि कुरा? भनेपछि ग्राभिटीको कारणले गर्दाखेरि त्यसलाई ब्यालेन्स गरिदिइराखेको छ। नाउ ग्राभिटीले गर्दा ब्यालेन्स भइरहेको छ भन्ने बित्तिकै त अब त ग्राभिटीको कुरा आयो भनिसकेपछि ग्राभिटीले के हुन्छ त भन्दाखेरि डिपी बाई भर्टिकल्ली त अब डिजेड हुने भयो होइन, प्रेसर ग्रेडियन्ट। यसलाई चाहिँ ब्यालेन्स केले गरिदिइराखेको छ त भन्दाखेरि ग्राभिटीले गरिदिइराखेको छ र त्यो सँगसँगै अर्को आउँछ डेन्सिटी अफ the air है, रो भन्छ, मैले यहाँ सिम्बल राखिनँ, डेन्सिटी अफ the air अथवा यो चाहिँ gravity times density of air है, यसले चाहिँ ब्यालेन्स गरिदिइराखेको छ। तर यो प्रेसर ग्रेडियन्ट चाहिँ माथितिर छ, जति माथि गयो उति प्रेसर ग्रेडियन्ट बढ्दै जान्छ, अनि ग्राभिटेसनल फोर्स चाहिँ जति तल आयो ग्राभिटेसनल फोर्स बढ्दै जान्छ, अथवा ग्राभिटीले चाहिँ तलतिर तानिराखेको छ, प्रेसर ग्रेडियन्टले माथितिर तानिराखेको छ, it is acting in the opposite direction, त्यही भएर यहाँ चाहिँ नेगेटिभ साइन हुन्छ। This equation is called the hydrostatic equation. बुझ्यो कुरा? हाइड्रोस्ट्याटिक को कुरा बुझ्यो नि? क्लियर भयो?
Yes sir.
ल है त, यो this is called the hydrostatic equation. र त्यो हाइड्रोस्ट्याटिक इक्वेसनलाई चाहिँ हामीले यहाँ इन्ट्री गराउनुपर्छ। यो चाहिँ अब यसलाई यो फर्ममा लेखेको छ, मैले चाहिँ यो फर्ममा लेखेँ, रो भनेको चाहिँ डेन्सिटी अफ एयर, यसमा चाहिँ अल्फाको फर्ममा लेखाएको छ। You remember what is alpha? Alpha भनेको के हो?
बिर्सिसक्यो? अल्फा भनेको अल्फा चाहिँ के हुन्छ?
Energy sir.
Specific volume होइन, त्यो भनेको चाहिँ 1 डिभाइडेड बाई डेन्सिटी हुन्छ, 1 डिभाइडेड बाई डेन्सिटी रो। बुझ्यो कुरा? भनेपछि त्यो उल्टो हो। स्पेसिफिक भोल्युम भनेको भोल्युम पर युनिट मास हो, डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो। भनेपछि just opposite of the density, यसलाई चाहिँ स्पेसिफिक भोल्युम हुन्छ। अब हामीले चाहिँ यसलाई यो इक्वेसनलाई यो फर्ममा किन लेखेको त भन्दा यहाँ अल्फा छ नि त हाम्रोमा, त्यही भएर यो फर्ममा लेखेको। अब यहाँ पार्सल र इन्भाइरोमेन्टको कुरा पीलाई दुईटी किसिमले डिफाइन गरेको छ, don't worry about that one होइन। प्रेसर भनेको के अरे हामीले चाहिँ जस्ट सेम प्रेसर भन्ने एज्युम गरेका छौँ यहाँ। Pressure of the parcel is same as the environment, so don't worry too much about that one होइन। भनेपछि अब यो इक्वेसनलाई सिम्प्लिफाई गर्दाखेरि जुन पहिलाको फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ त्यसलाई चाहिँ फेरि अब उसमा जुन अहिलेको उसमा लेख्दाखेरि चाहिँ हाइड्रोस्ट्याटिक इक्वेसनको टर्ममा लेख्दाखेरि चाहिँ यो फर्ममा लेख्न सकिने भयो होइन। अल्फा पनि दुईवटा किसिमले लेखाएको छ, it should be same, no worries about that one है। त्यो कारणले गर्दा यो यहाँ यसले यहाँ चाहिँ प्रुफ गर्न खोजिरहेको छ, यो पनि खासै गर्नु परेन। तर हामीले सिम्पल रूपमा लेख्दाखेरि dH equal to CPdT plus GdG भनेर लेख्न पाइयो। यसमा चाहिँ जुन यो इक्वेसन त यो जुन दुईवटा इक्वेसन छ मैले लेखेको जुन अघिनको hydrostatic equation dP equal to dG minus G times density of air, त्यो भनेको रो नै हो होइन। त्यसलाई चाहिँ रो भनेर भने रो भनेको यहाँ उसमा दिइहालेको छ। भनेपछि यसको आधारमा हेर्दाखेरि यो इक्वेसन र त्यो इक्वेसनलाई गर्दाखेरि अब कुरा क्लियर भयो नि त, भयो कि भएन? भयो। यो दुईवटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि आउने जुन फाइनल इक्वेसन छ that will be this one, equation number 2 बन्यो। यो चाहिँ प्रोसेस स्टेप लेख्दा हुन्छ है। हुन त यहाँ पनि दिएको छ, म यो सेयर गर्दिनँ, तर अब त्योभन्दा आफैले लेख्दाखेरि सजिलो हुन्छ। भनेपछि अब एडियाबेटिक प्रोसेस भन्ने बित्तिकै डिएच इक्वल टु 0 हुन्छ, यो इक्वेसन 2 आइराखेको छ। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि अनि बल्ल यसलाई डिटी बाई डिजी लेख्न सकिन्छ। Now we can write the dt divide by dG, यहाँ चाहिँ नेगेटिभ साइन हुने भयो, equal to G over CP. This is what the final equation. अनि जी र सिपीको भ्यालु त थाहा छैन होइन। जी भनेको 9.81 यो चाहिँ ग्राभिटीको कन्सटेन्ट, ग्राभिटेसनल कन्सटेन्ट भइहाल्यो। अनि सिपी भनेको specific heat capacity at constant pressure, that is 1004 joule per kilogram per kelvin. Now let's do the calculation. यो क्यालकुलेट गरेर मलाई एक मिनटमा यहाँ उ गर्नु पर्यो, के भन्नु पर्यो त, देखाउनु पर्यो त भन्दाखेरि यसको भ्यालु चाहिँ नियर टु the 10 हुन्छ गामा डीको भ्यालु, र त्यसको युनिट चाहिँ मिटर सरी डिग्री सेल्सियस अथवा डिग्री केल्भिन जे भने नि, केल्भिन डिग्री सेल्सियस जे भने नि पर मिटर अथवा पर किलोमिटर के हुन्छ त्यसमा चाहिँ क्यालकुलेट गर छिटो। ल यो क्यालकुलेट गरेर युनिट मिल्छ कि मिल्दैन, युनिट पनि टेस्ट गर, युनिट चेक गर्नु पर्यो। यसको युनिट चाहिँ फाइनल युनिट चाहिँ जी ओभर सिपी भनेको यसको फाइनल युनिट चाहिँ केल्भिन पर मिटर अथवा केल्भिन पर किलोमिटर अथवा सेल्सियस पर मिटर किलोमिटर के आउँछ त्यो हेरेर यो क्यालकुलेट गरेर आउँछ कि आउँदैन त भ्यालु जुन हामीले 10 भनेर एज्युम गरिरहेका थियौँ त्यो ठिक हो कि होइन भनेर यहाँबाट निकाल्नु पर्यो। The lapse rate of the dry adiabatic process is thus, यो चाहिँ रेट अफ चेन्ज जुन ल्याप्स रेट भनेको चाहिँ यो सिम्बल युज गर्छ, अनि डी भनेको ड्राई एडियाबेटिक ल्याप्स रेटको लागि dt by dG equal to G over CP. त्यहाँ यसको क्यालकुलेट गर, युनिट मिल्छ मिल्दैन युनिट कन्फर्म गर, 5 मिनट्स है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोसेस हो। इक्वेसन डेरिभेसन सिम्पल छ, खासै गाह्रो छैन। फर्स्ट ल अफ थर्मोडाइनामिक्स र हाइड्रोस्ट्याटिक इक्वेसन भएपछि आइहाल्यो, अरू केही नै चाहिएन। इभन आइडियल ग्यास पनि यसमा खासै त्यस्तो उ छैन, तर you should remember the at least this three equation, तिनवटा इक्वेसनबाट आइहाल्छ।
यति प्रोसेस हो। र गामा डी चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ, that is dry adiabatic lapse rate. आयो नम्बर आयो, कति आयो?
9.8 sir.
9.87। Unit मिल्यो? युनिट केमा आयो त्यो? 9.87 युनिट के आयो?
Kelvin per meter.
Kelvin per meter? Are you sure?
Kilometer.
हजुर, सेल्सियस।
Kelvin per kilometer होला नि, होइन?
ए।
केल्भिन पर चेक गरेर फेरि कन्फर्म, केल्भिन पर किलोमिटर हुनु पर्यो नि।
सन्तोषको 2.67 डिग्री सेल्सियस आयो। त्यो त आउनु पर्ने, यो त सिधै छ नि होइन। 9.81 divide by 1004 नै हो, यसमा त केही गर्नै परेन नि। यो भनेको कति आउँछ? 0 पोइन्ट, नेगेटिभ त नेगेटिभ नै हुने भइहाल्यो। 9.81 divide by 1004 नै हो, यो त सिम्पलै छ, खालि मैले युनिटको लागि मात्र कन्फर्म गरेर भन्न खोजेँ, किनभने unit is really important, how to convert. भनेपछि 9.81 divided by 1004 गर्ने बित्तिकै यसको भ्यालु त 0.00977 आइहाल्छ नि, होइन? होइन, यो त इजी नै छ नि। यो भनेको त
Yes sir, 0.0098.
यो भनेको त 0.00977, यो भनेको चाहिँ अब केल्भिन पर मिटर भयो होइन। अनि यसलाई चाहिँ थाउजन्डले डिभाइड गरिदिने हो भने किलोमिटरमा चेन्ज गर्नु पाइयो, त्यही भएर यसलाई चाहिँ गर्दाखेरि 9.77 केल्भिन पर किलोमिटर गर्न पाइयो, त्यही नै हो नि होइन र।
Yes sir.
अब नेगेटिभ चाहिँ नेगेटिभ राख्दा भयो, किनभने नेगेटिभ नै आउँछ, नेगेटिभ नै हो। टेम्परेचर त उल्टो भयो नि त, हाइट इन्क्रिज हुँदा टेम्परेचर डिक्रिज हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि भयो। युनिटको कुरा चाहिँ अब यो अरू कुरा सिम्पल नै छ, यो जुललाई चाहिँ उसमा लानु पर्यो, जुललाई चाहिँ यसको चाहिँ अरू युनिटमा लानु पर्यो, किलोमिटर, सेकेन्ड, केजी, केल्भिन के केमा आउँछ त्यसमा लानु पर्यो, त्यति मात्रै कुरा हो होइन। जुल भनेको त अब फोर्स अथवा इनर्जी भयो, त्यो भनेको चाहिँ मास टाइम्स एक्सेलरेसन हो होइन, त्यहीबाट आइहाल्छ नि। हो, क्लियर छ कुरा कि छैन? कन्फ्युजिङ छ र?
Yes sir. Yes sir.
Confusing त हुन नपर्ने जस्तो लाग्छ मलाई।
छैन सर।
कसरी आयो सन्तोषको चाहिँ नेगेटिभ 2.67, त्यो चाहिँ आउनुपर्ने हो है, किनभने यो त सिम्पल नै हो नि, 9.81 divided by 1004 नै हो, केही काहीँ केही नै छैन नि, कुनै कम्प्लिकेसनै छैन यसमा होइन। भनेपछि यो भनेको चाहिँ लगभग त्यही नै हो, 9 पोइन्ट यसले 76 गरेछ, 9 पोइन्ट मेरो कसरी त्यहाँ 77 आयो, एनिवे, तर 9.7 9.8 भनौँ न त्यो हुन्छ। र त्यसलाई चाहिँ राउन्ड फिगरमा लेख्दाखेरि चाहिँ र जनरली यो भनौँ न युज गर्दाखेरि चाहिँ 10 डिग्री सेल्सियस पर किलोमिटर अथवा 10 केल्भिन पर किलोमिटर एउटै नै हुन्छ, त्यही रूपमा लिइन्छ। अनि यसलाई फरेनहाइट र फिटमा चाहिँ यो हुन्छ भनेर दिएको छ। एनिवे, यो चाहिँ अब जुन dry adiabatic lapse rate, how do you derive and how do you calculate, just simple equation, simple हो। अब अर्को यसलाई चाहिँ अब स्क्युटी लग पीमा जुन देखिएको छ त्यो आधारमा हेर्दाखेरि कसरी चेन्ज हुन्छ त, कति अल्टिच्युडमा पुग्दा कति हुन्छ त, किन त्यो प्यारलल भयो त भन्ने कुरा चाहिँ तिमीले अब आफैले हेर्न सक्छौ होइन। त्यो ड्राई एडियाबेटिक ल्याप्स रेटको जुन लाइनहरू छ, अब यसमा चाहिँ अलिक फरक खालको यो प्रिन्टेड जुन खालको स्क्युटी डायग्राम छ, यो चाहिँ यो खालको डायग्राममा आउँछ। जनरली स्ट्यान्डर्ड डायग्राम डब्लुएमओले भनौँ न एप्रुभ गरेको स्ट्यान्डर्ड डायग्राम चाहिँ यो हुन्छ। तर अहिले हामीले कोड गरेर बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट बनाउन सक्छौँ होइन। तर युनिभर्सल रूपमा चाहिँ पहिला पहिला मान्छेले हातले जुन ड्रइङ गर्थ्यो, हातले ड्रइङ गर्दाखेरिको जुन पहिलाको स्क्युटी डायग्राम अथवा युज हुने चाहिँ यो खालको डायग्राम थियो। पहिला त अब कम्प्युटर प्रोग्रामिङ गरेर त्यहाँबाट प्रिन्ट गरेर अथवा त्यहाँबाट निकाल्न सकिँदैन थियो सुरुमा त। भनेपछि यो चाहिँ स्ट्यान्डर्ड डायग्राम चाहिँ यो बनाएको थियो र यसको आधारमा यसैमा चाहिँ मान्छेले हातैले प्लट गरेर प्रोफाइल निकाल्ने अथवा साउन्डिङ प्लट गर्ने त्यो कुराहरू चाहिँ गर्थ्यो। त्यो बेलादेखिको युज भएको स्ट्यान्डर्ड डायग्राम चाहिँ यो हो। र ड्राई एडियाबेटिक ल्याप्स रेटको लाइन चाहिँ जहिले पनि it temperature decreases with height in constant rate, त्यही कारणले गर्दा ड्राई एडियाबेटिक ल्याप्स रेट चाहिँ एकदमै प्यारललमै गएको हुन्छ भन्ने कुरासम्म बुझ्नु पर्यो। त्यही कारणले गर्दा त्यही कुराहरू चाहिँ इम्पोर्टेन्ट भयो। अब मोइस्ट एडियाबेटिक ल्याप्स रेट चाहिँ थाहा छैन, अब मैले अब अलिकति गाह्रो खालको छ, त्यो चाहिँ उसमा छ, जस्तै यो ड्राई एडियाबेटिक ल्याप्स रेटको जुन लाइनहरू छ यो चाहिँ प्यारलल हुन्छ भनेर जुन मैले भनेपछि कुन सर्फेसको टेम्परेचर कति छ भन्ने यहाँ थाहा भइहाल्यो, अनि कुन अल्टिच्युडमा पुग्दा कति टेम्परेचर हुन्छ भन्ने कुरा क्लियरै भयो नि त, किनभने यसको रेट चाहिँ कन्सटेन्ट छ। 1 किलोमिटरमा जाँदा 10 डिग्रिज घट्ने भयो, 2मा पुग्दा 20 घट्ने भयो, 3मा पुग्दा 30 घट्ने भयो, अनि त्यसको आधारमा जाँदाखेरि चाहिँ प्यारलल नै हुन्छ। अनि भनेपछि यो सर्फेसमा चाहिँ डिफ्रेन्ट टेम्परेचरबाट स्टार्ट गरेको हुनाले यो लाइन चाहिँ यो डिफ्रेन्ट लाइनहरू चाहिँ देखिन्छ। भनेपछि यो चाहिँ ड्राई एडियाबेटिक ल्याप्स रेटको लाइन चाहिँ क्लियर नै छ।
होइन? मैले लास्ट टाइम देखाएको जुन अरू फिगरमा, यसमा चाहिँ अलिक कम्प्लिकेटेड नै छ अझ बढी, किनभने यसमा धेरैवटा लाइनहरू तानिएको छ। तर हामीले जुन जनरल अरू बनाउँदाखेरि अथवा अरू स्क्युटी लग पीमा चाहिँ त्यो खालको कम्प्लिकेसन त्यति खासै देखिँदैन। तर एटलिस्ट अब यसको आधारमा जस्तै भनौँ न, हामीले उसमा जाँदाखेरि चाहिँ यो जुन इक्वेसन डेरिभेसनको एउटा पार्ट र ड्राई एडियाबेटिक ल्याप्स रेट चाहिँ स्क्युटी लग पीमा चाहिँ क्लियरली थाहा पाउने गरेर त्यतिसम्म होस् भन्ने मेरो उद्देश्य हो यसमा। अनि यसमा त्यति भइसकेपछि एटलिस्ट ड्राई एडियाबेटिक ल्याप्स रेटको कुरा चाहिँ आयो। अब अर्को एउटा कुरा छ यहाँ चाहिँ एउटा जियो पोटेन्सियल भन्ने छ। जियो पोटेन्सियलको कुरा यसले जस्तो लाग्यो मलाई। अलिकति यो थियो मोइस्ट एडियाबेटिक ल्याप्स रेटको चाहिँ अलिक कम्प्लिकेटेड किन भयो त भन्दाखेरि यसमा चाहिँ ल्याटेन्ट हिट अफ कन्डेन्सेसनको कुरा आउँछ, जुन त्यसले गर्दाखेरि चाहिँ यसलाई कम्प्लिकेटेड बनाइन्छ। त्यही कारणले गर्दा this is not as simple as the जुन अहिलेको ड्राई एडियाबेटिक ल्याप्स रेट जस्तो सिम्पल छैन, त्यसमा चाहिँ अलिकति कम्प्लिकेटेड छ है। त्यसमा डेरिभेसन एकचोटि आज नै गऱ्यो भने अलिक कम्प्लिकेटेड होला, अर्को क्लासमा गरौँला। आज चाहिँ अलिकति यसैलाई फेरि अलिकति रिभिजन जस्तो अथवा चाहिँ तिमीले गरेको हेर्ने भने समराइज गर्ने भने यहाँ समराइजमा यहाँ एउटा इक्वेसन मैले भनिहालेँ, डिक्यू अथवा डिएच जे राखेर हुन्छ, इन्थाल्पी अथवा हिट मात्र राख्दा पनि केही फरक पर्दैन। This is just the simple equation, you can derive this way है। त्यति मात्र अहिले चाहिँ थाहा पाउनु पर्ने त्यति मात्र कुरा छ। अर्को चाहिँ यो जिडिजीलाई चाहिँ जुन यो अल्फा डिपी छ, अल्फा डिपीलाई चाहिँ जिडिजीको रूपमा पनि लेख्न सकिन्छ। अब त्यो कुरा चाहिँ याद गर है। त्यो चाहिँ जुन हामीले उ गरेको थियो, मैले जुन यो इक्वेसन त हामीले पहिला पढिसकेका हो होइन, यो इक्वेसन त थाहा थियो। अब अर्को नयाँ इक्वेसन अहिले जुन डिराइभ गरियो यसको आधारमा चाहिँ यो पनि बनाउन सकिन्छ। यो अल्फा डिपीको ठाउँमा जी एन्ड डिजी पनि लेख्न सकिन्छ। किन भन्दाखेरि यो dP by dG equal to minus rho g हुन्छ होइन। भनेपछि चाहिँ यसको आधारमा गर्दाखेरि यो जीलाई चाहिँ गर्दाखेरि जी टाइम्स डिजी भनेको चाहिँ अल्फा, अल्फा भनेको चाहिँ वान बाई रो हो, त्यति थाहा भइराखेको अघि नै भनिसकेको थिएँ मैले। त्यही गर्दाखेरि यो पनि लेख्न सकिन्छ र यसलाई अझै सिम्प्लिफाइड गर्दाखेरि चाहिँ डी फाइभ भनेर लेख्न सकिन्छ। यो डी फाइभ भनेको चाहिँ यो फाइभको मिनिङ चाहिँ यसको चाहिँ यसलाई चाहिँ जियो पोटेन्सियल भनेर भनिन्छ। जियो पोटेन्सियल भनेको के हो, जियो पोटेन्सियल हाइट किन चाहिन्छ, जियो पोटेन्सियल हाइटको कुरा धेरै आउँछ भन्दाखेरि त्यो कुरा चाहिँ म अर्को क्लासमा अलिकति भनिदिन्छु। त्यो चाहिँ साँच्चै इम्पोर्टेन्ट कन्सेप्ट छ त्यसको चाहिँ। जस्तै तिमीले लो प्रेसर हाई प्रेसर भन्यो भने चाहिँ सर्फेसमा चाहिँ सी लेभल प्रेसर हेरिन्छ, तर हाई अरू माथि अल्टिच्युडमा गयो भने चाहिँ जियो पोटेन्सियल हाइट हेरिन्छ। जियो पोटेन्सियल हाइट भनेको चाहिँ एउटा कन्सटेन्ट प्रेसरमा चाहिँ हाइट कन्टुर बनाइन्छ। त्यो हाइटको आधारमा लो प्रेसर र हाई प्रेसर डिफाइन गरिन्छ अथवा कहाँ कस्तो छ भनेर थाहा हुन्छ। त्यही कारणले गर्दा सर्फेस र अप्पर लेभलमा चाहिँ एउटै किसिमको म्याप बनाइ हुँदैन। एटमोस्फेरिक म्यापहरू एनालाइसिस गर्दा अथवा बनाउँदाखेरि चाहिँ फरक किसिमले बनाइन्छ र त्यसको आधारमा चाहिँ यो जियो पोटेन्सियल हाइट चाहिँ ड्र गरिन्छ। त्यो कारणले गर्दा यो जियो पोटेन्सियल चाहिँ यहाँ इन्ट्रोड्युस गराएको छ। त्यसको बारेमा म अर्को क्लासमा भन्छु। भनेपछि समरीमा लगभग लगभग यो first law of thermodynamics plus dry adiabatic lapse rate, also the hydrostatic equation, सबै कुराहरू चाहिँ एउटै यो स्लाइडमा चाहिँ लगभग सबै समराइज गरेको छ। यो चाहिँ म अब लगभग यहाँ अलिकति म त्यो धेरै कुराहरू मिक्सअप भएको छ, कति कुराहरू रिपिट पनि भएको हुनाले मैले स्लाइड चाहिँ नपठाएको। अब म स्लाइड अलिकति एकचोटि हेरेर क्लिन गरेर तिमीलाई अलिक सजिलो होस् भनेर त्यो गरेर मैले पठाउँला। त्यही नै हो आजलाई। अर्को कुरा चाहिँ मलाई पढाउनु मन लागेन। अब तिम्रोबाट डिस्कसनमा जाउँ, के छ क्वेसन, के के छ, अहिलेसम्मको कुरा क्लास कस्तो भइरहेछ, बुझिया छ कि छैन, त्यही कुराहरू।
त्यो जिडिजेड भन्नुभयो हजुरले?
हजुर, यो
जिडिजी कि जिडिजेड?
जेड हो, जेड नै हो, जेडलाई जी पनि भन्छ, त्यही भएर भने त्यो कहिले मैले जी भने होला। यो जुन यो अल्फा डिपी छ, यो अल्फा डिपीको ठाउँमा जी डिजेड राखेको, यसलाई चाहिँ यो इक्वेसनको आधारमा यहाँ दिइहालेको छ होइन। यो जुन यहाँ यो इक्वेसनलाई यसरी रिप्लेस गरे हो भनौँ न, यति हो, त्यति सम्झनु।
त्यो जी ग्राभिटी होला सर होइन?
कुन चाहिँ?
त्यो स्मल जी डिजेडमा।
यो त ग्राभिटी त हो नि, ग्राभिटेसनल कन्सट्यान्ट नै हो यो त। यो चाहिँ डिजेड भनेको चाहिँ यो चाहिँ हाइड्रोस्ट्याटिक इक्वेसन मैले अघि नै जुन भनेको थिएँ नि, भर्टिकल प्रेसर ग्रेडियन्टको कुरा, how it is balance with the gravity, त्यहाँबाट निकाल्यो कि।
Yes sir.
भनेपछि यो प्रेसरको ठाउँमा अल्टिच्युड पनि लेख्न पाइयो कि, change in altitude, change in प्रेसरको ठाउँमा चेन्ज इन अल्टिच्युड गर्दाखेरि पनि त्यो इक्वेसनलाई चाहिँ फर्स्ट अफ थर्मोडाइनामिक्सलाई सिम्प्लिफाइड गरेर यो फर्ममा पनि लेख्न सकिन्छ भन्न खोजेको कि। फर्स्ट अफ थर्मोडाइनामिक्सको अर्को फर्म हो यो दुईवटा इक्वेसन, जुन यो लास्टको दुईवटा जुन यो इक्वेसन छ, यो इक्वेसन भनेको चाहिँ these are the equation derived based on the hydrostatic equation, त्यति मात्र हो। बुझ्यो?
Yes sir.
अरूको केही छ अहिलेसम्म को क्लासबाट? कति कुरा बुझ्यो, कति कुरा बुझिएन, कति कुरा अलि चाँडो भयो, ढिला भयो, के भइरहेछ भन्नु फेरि त्यो अनुसार म अलिकति चेन्ज गर्छु।
ठिक छ सर, रिभाइज गर्दैछु पछाडिको।
ल गुड, अब यो पठाइदिउँ ल म। अरू अब गरौँ, अब अलिकति आज त्यसमा यसमा गरौँ। मैले अलिकति वेदरको अलिकति इन्ट्रेस्टिङ वेदर आउँदैछ नेक्स्ट विकलाई, त्यही भएर अलिकति वेदर फोरकास्टको अलिकति वेदर फोरकास्टको अलिकति गरिन्छ। अब मोडल चाहिँ गो टु रिजन। अब यो चाहिँ जिएफएसको फोरकास्ट हो। फोरकास्ट मोडल चाहिँ संसारमा युज हुने दुईवटा मोडल चाहिँ युनिभर्सल मोडलहरू छन्। हुन त अहिले त धेरैवटा मोडलहरू आएको छ, तर पनि अहिले पनि युज हुने ग्लोबल रूपमा चाहिँ दुईवटा जुन ग्लोबल रूपमा रन हुने चाहिँ इसिएमडब्लुएफ र जिएफएस भन्छ। यहाँ ग्लोबलमा गयो भने अरू पनि छन्, तर सबभन्दा पहिला भएका र धेरै लामो समयसम्म गरेको चाहिँ इसिएमडब्लुएफ र जिएफएस। इसिएमडब्लुएफ भनेको चाहिँ यो युरोपियन सेन्टरले चाहिँ रन गर्ने भयो। अर्को यो जिएफएस भनेको चाहिँ ग्लोबल फोरकास्ट सिस्टम भनेको चाहिँ युएसबाट रन हुने नोवाले गर्छ। भनेपछि दुईवटा चाहिँ एकदमै भनौँ न अब धेरै ऊहरू छन्। अरू त्यो अब अहिले चाहिँ एड गरेर अरू पनि राखेको छ, यसमा पनि हेर्न सक्छौँ। यो ट्रपिकल टिडबिट्समा यो साइट पनि राम्रो छ। यो ट्रपिकल टिडबिट्स भनेर खोज्यो भने यो पाउँछ। यसमा यो चाहिँ जिएफएसको फोरकास्ट हो, तिमीले चेन्ज गरेर इसिएमडब्लुएफ बनाउन सक्छौ। पहिला जिएफएसबाटै हेरौँ। अब अहिलेसम्म यो हप्तालाई खासै केही पनि छैन। यो हप्ता चाहिँ लगभग नेपालमा काम कन्डिसनै छ, त्यही कारणले गर्दा air pollution will be still in very unhealthy hazardous level sometimes है यो हप्तालाई। त्यसपछि गइसकेपछि नेक्स्ट विकमा गइसकेपछि अलिकति एक्टिभिटी सुरु हुन्छ होइन। त्यो एक्टिभिटी सुरु हुने भनेको मन्डेबाट अलिकति स्टार्ट छ, मन्डे 12 जीबाट, जी भनेको चाहिँ जुलु टाइम अथवा युटिसी टाइम हो। अनि त्यसपछि गइसकेपछि ट्युजडेबाट अलिकति सेन्ट्रलमा चाहिँ एउटा राम्रै लो प्रेसर सिस्टम डेभलप भएर राम्रै ऊ गर्न सक्छ होला। भनेपछि thunderstorm with rain, possible hail also. अनि ट्युजडेबाट चाहिँ गइसकेपछि सिस्टम अझ एक्टिभ हुँदै अलमोस्ट इन्टायर नेपाल कभर गर्ने देखिन्छ र त्यो सिस्टम चाहिँ लगभग त्यतिमै रोकिँदैन। वेडनेसडे पनि त्यही किसिमको भनेपछि अलमोस्ट इन्टायर विक भनौँ न, नेक्स्ट विक चाहिँ kind of we can expect some precipitation. That will be good for the forest fire and also the air pollution reduction है। त्यो चाहिँ एउटा गजबको छ। त्यही कारणले गर्दा अर्को हप्तालाई चाहिँ मङ्गलबारदेखि लगभग लगभग एक्टिभ छ weather almost more than a week है। यो चाहिँ गजबको सिस्टम आउँदैछ। अब यो मनसुन त होइन, तर प्री मनसुन एक्टिभिटी चाहिँ एकदम ऊ छ। अनि यो एउटा you can see like some of the area, यो फोरकास्टमा चाहिँ एउटा you can see some of the area is receiving, यहाँ चाहिँ ब्लू अथवा सरी येल्लो अथवा रेड एरिया देखिन्छ। त्यसको मतलब चाहिँ त्यो एरियामा अलि हेभी रेन, थन्डरस्टर्म होइन, हेल स्टर्म सुद्धा पोसिबल हुनसक्छ। यो किन हुन्छ त भनेर हेऱ्यो भने यहाँ यदि क्लिक गऱ्यो भने अहिले हामीले स्क्युटी लग पीको कुरा गऱ्यौँ अन्त यसमा त ऊ रहन्छ सिस्टम चाहिँ। यसको आधारमा हेऱ्यो भने चाहिँ थन्डरस्टर्म देखिँदैन, किनभने थन्डरस्टर्म हुनलाई चाहिँ यो केप भन्छ, केपको भ्यालु हाई हुनुपर्छ। That is not what we can see based on this one. त्यही कारणले गर्दा तर सिस्टम चाहिँ डिप खालको सिस्टम छ, all the way up to 200 millibar। तर यो त फोरकास्ट हो है, फोरकास्टको साउन्डिङ हो। Vertical profile of temperature, wind, so wind shear पनि त्यति छैन, त्यही कारणले गर्दा या थन्डरस्टर्म नहुन नि सक्छ यसमा चाहिँ। तर either way this would be a good for the at least current atmospheric condition है। त्यही कारणले गर्दा अब fortunately air pollution, high air pollution चाहिँ यही हप्तालाई मेनली आइतबार सोमबारसम्म हुन्छ। अलिकति स्लाइटली रिड्युस त हुन्छ भोलिदेखि, तर त्यति छैन। आजको फायर कन्डिसन कस्तो छ भन्दा यो खासै यो चलेको छैन, यसको यिनीहरू के भइरहेको छ त्यो देखिँदैन। अब अरू चाहिँ आफैले यसो हेर है त। वेदरको बारेमा मैले खालि अलिकति ब्रिफ मात्र गराएको। यसमा इसिएमडब्लुएफ हेऱ्यो भने चाहिँ इसिएमडब्लुएफको यो सर्ट रन छ, 144 आवर्सम्म मात्र छ, तैपनि हेऱ्यो भने देखिन्छ यसमा। नभए यसमा चाहिँ 0 जीमा गयो, 0 जी र 12 जीको चाहिँ अलिक लङ्गर टाइमसम्म रहन्छ, त्यही कारणले गर्दा त्यहाँबाट हेर्दाखेरि देखिन्छ। जिएफएसले अलिक बढी रेन फोरकास्ट गरेको देखिन्छ हेर्दाखेरि कम्पेयर टु इसिएमडब्लुएफ। तर यसमा चाहिँ यहाँ एउटा अप्सन छ, टोटल एक्युमुलेटेड प्रेसिपिटेसन भन्ने अप्सन छ, त्यो हेऱ्यो भने अझ राम्रोसित देखिन्छ। यसमा चाहिँ कति थपिँदै जाँदाखेरि कति टोटल रेन कति हुन्छ भनेर देख्न सकिन्छ। यसमा भन्दा लगभग नेक्स्ट 2 विक्समा चाहिँ यहाँ चाहिँ खासै त्यति धेरै देखाएन, तराईतिर त लगभग अलमोस्ट त कम नै छ एकदमै। तर यही फोरकास्ट चाहिँ जिएफएसमा हेऱ्यो भने सायद 12 जी आएछ, 6 जीबाट हेरौँ। हेर्दाखेरि जिएफएसको फोरकास्ट हेर्दा कति देखाउँछ हेरौँ। जिएफएसले चाहिँ अलिक बढी देखाएको छ। You can see GFS is showing lot of rain, so we'll see होइन। अब जिएफएस चाहिँ नर्मली जिएफएस चाहिँ अलि त्यति करेक्ट चाहिँ हुँदैन, इसिएमडब्लुएफ हुन्छ। तर योपालि चाहिँ जिएफएसले कम देखाउँथ्यो प्रायः जसो, योपालि जिएफएसले बढी देखाएको छ, त्यही कारणले गर्दा it's gonna be interesting. तर अब नेक्स्ट विक भएको हुनाले अझै टाइम छ, चेन्ज हुन्छ फोरकास्ट फेरि एभ्री रनमा। त्यो चाहिँ पछि फ्राइडे हेर्दाखेरि चाहिँ अलि बेटर आइडिया हुन्छ। छ अरू केही क्वेसन?
भनेपछि अहिले पानी पर्दैन सर?
हजुर,
अहिले पानी पर्दैन?
यो हप्ता?
हजुर।
यो हप्ता त पर्दैन, लगभग almost there is nothing. Cloudy condition त छ, थियो आज नि थियो होइन, तर उसमा चाहिँ छैन। विन्डी हेर्दाखेरि क्लाउड चाहिँ देखिन्छ अलिकति होइन, क्लाउडी कन्डिसन चाहिँ थियो आज, तर I didn't think there was anything with the rain. आजको हेर्दाखेरि क्लाउड चाहिँ मुभ भएको थियो, मोस्टली हाई क्लाउड नै हो। पानी परे जस्तो लाग्दैन मलाई, तै पनि हेरौँ है त डिएचएमको उसमा केही छ कि कुनै ठाउँमा चाहिँ पऱ्यो कि त, तर फोरकास्ट चाहिँ छैन अलमोस्ट।
यहाँ त पुरै फग जस्तो छ सर, पुरै कुहिरो लाग्यो।
त्यही त भने त्यो चाहिँ पुरै ऊ छ, के भन्छ एकदमै हेजी, त्यो चाहिँ फरेस्ट फायर नै हो मेन रिजन चाहिँ छैन, कहीँ पनि पानी परिरहेको छ। यसले अलिकति देखाउँछ, यहाँ देखायो, तर I don't think it was rain, it was just some error in the instrument है। त्यही कारणले छैन त्यो अब हेजी कन्डिसन अनि एकदमै पोल्युसन लेभल एकदमै हाई छ। हिजोको उसमा हेर्दाखेरि पनि त्यही देखाएको थियो, त्यो एक्युइयरमा चाहिँ आइक्युइयर हेरौँ है त, यसमा चाहिँ काठमाडौँ फेरि फर्स्टमा आइसकेछ। आज बिहान चाहिँ दोस्रोमा थियो, दिल्ली फर्स्टमा पुगेको थियो, अहिले फेरि दिल्ली त अहिले त धेरै तल पुगेछ। दिल्लीमा क्लियर रहेछ वेदर, के अरे ऊ चाहिँ हाम्रोमा चाहिँ बढी छ, काठमाडौँ नै फर्स्ट छ।
ललितपुरमा बढी छ
यो एरिया चाहिँ यो पोल्युसनकै हो, यो एरिया चाहिँ बढी छ र सबभन्दा बढी चाहिँ काठमाडौँमै भएको छ। त्यसको मेन कारण चाहिँ त्यो फरेस्ट फायर नै हो। यो एरियामा फरेस्ट फायर, कहाँको फरेस्ट फायर हो? यो पर्सा नेसनल पार्क, यही पर्सा एरियाको फायरले चाहिँ सबभन्दा बढी इम्प्याक्ट चाहिँ त्यसैले गरिरहेको छ। पर्सा नेसनल पार्क यहाँ यसको फायरको पनि यहाँ दिइराखेको छ। त्यही कारणले गर्दा हो। त्यही भएर अब यो नेक्स्ट विक नभइकन वेदर चाहिँ हुँदैन, पोल्युसन लेभल हाई नै छ। भयो त, अरू केही छ? नत्र अब फ्राइडे भेट होला है त।
Okay sir.
ल, thank you everyone, good night है त।
Good night, good night sir.
Good night sir, शुभरात्रि।
Thank you sir, good night.